पानीले सबै लगिदियो सब्जीहरू पनि। 6 बोरा त मलै मात्रै गएको। यो पानीले गरी खानु नदिने भयो। भाग्नु भाग्नु मान्छे भाग्नु, यो साग बोकेर। पानी परेर साग टिप्नै दिएन है। 2082 सालको अन्तिम साग टिपाइ होला जस्तो छ। बर्खामा पनि यस्तो दामीको साग छ है मेरोमा चाहिँ। हेलो my YouTube family, सेवा नमस्ते, हजुरहरूलाई स्वागत छ साम्पाङ लिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने म आइसकेको छु। देश तथा विदेशमा रहने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु। यति भन्दै भिडियोको सुरुवात गर्दैछु मैले दिउँसोको 3 बजेदेखि, किनभने म अहिले बारीमा छु। देख्न सक्नुहुन्छ यता चाहिँ साग आज मेरो अलिअलि सिला गर्नु पर्यो भनेको, तर यो धरानमा पनि, तर धरानको पनि यो हाम्रो देवी गाउँमा चाहिँ कन्टिन्यू पानी परेको परेकै छ क्या साथीहरू। अनि बिहानदेखि पानी पर्दै रहँदै पर्दै रहँदै गर्दैछ। अनि कन्फ्युज भएर म चाहिँ साग टिपौँ कि नटिपौँ भनिरहेको थिएँ। अनि देख्न सक्नुहुन्छ साग मेरो घारीभित्र। अस्ति मेरो एकजना युट्युब फ्यामिलीले भन्दै हुनुहुन्थ्यो सागभन्दा झार बढी भनेर। त्यो चाहिँ किन भन्दाखेरि अब यसलाई गोड्यो भने चाहिँ सबै पानीले कुटेर लतर पतर बनाइदिन्छ नि त। अनि झार राख्यो भने चाहिँ साग राम्रो हुन्छ, सफा हुन्छ है। अनि सफा साग अब टिप्दा पनि राम्रो हुन्छ नि त। सो त्यही भएर है साथीहरू, यस्तो छ, यसो हल्का खेती किसानी भएपछि त्यस्तै हो। अनि अहिले पनि पानी चाहिँ पर्नु खोजिरहेको छ, यस्तो छ मौसम है। अनि यहाँ छ साग चाहिँ यहाँनिर घारीभित्र खोज्नै पर्ने छ क्या, साग र झार चाहिँ सँगसँगै छ क्या। अब यो चाहिँ साग अन्तिम अन्तिम भएको हो। अनि त्यही भएर अब साग चाहिँ यो आज लास्ट हो। अब मुड्याउने बेला चाहिँ भएको छैन, तर पानीले गरेर झारले खाइसक्यो क्या। देख्नु, यहाँ देख्दै हुनुहुन्छ त साग कहाँ खोज्ने बेला आउँछ, पावरवाला चस्मा लाएर खोज्नुपर्ने अवस्था जस्तो छ। अनि यहाँ हाम्रो साग लिने दिदी आइसक्नुभयो। अनि यहाँ साथीहरू पनि छैन नि त, कोही बजार गएको छ। अनि म त पानी पऱ्यो नटिप्नु पऱ्यो भनेको, फेरि दिदी आएर अब जति हुन्छ त्यति टिपेर दिने। त्यस्तो साह्रो बाकुलो पनि छैन, पातलो पातलो सिला गरेर दिनु पऱ्यो भनेर। अनि अब यो साग टिपेको अन्तिम भिडियो यसो बनाइदिउँ भनेर साथीहरू। अब चाहिँ साग सक्यो मेरो चाहिँ। अब सागको भ्लग खासै अब कस्तो कालो पो आउँदो रहेछ त, बादल परेर हो के भएर हो। अब चाहिँ साग टिपेको भिडियो खासै आउँदैन, पानीले सबै लगिदियो सब्जीहरू पनि। को रुयो, कसको नानी रुयो यस्तो साह्रो? गौरवको भाइ पो रुयो कि क्या? अलिक बाकुलो सोप भएको भए त गोड्नुहुन्थ्यो, सोपै त छैन नि के। यो त झन् अब गोडिदियो भने त झन् सबै लान्छ। अहिले चाहिँ कसरी लाँदै हुनुहुन्छ नि साग? के हो कसरी कसरी? बजारमा त साग त नि छुइन सकेछ। अस्ति मैले मन चोर्नुको लागि सोधेको। अनि तपाईँहरूले त लाँदै हुनुहुन्छ होला नि त अहिले साग? अन्त कसरी लाँदै हुनुहुन्छ त?
हामी त त्यही 35-40 त्यही।
35-40 मात्रै त होइन होला है?
हो, हो, त्यो हो, त्यो नि माइलीको 30 ले लगेको।
आजको यो त अन्तिम हो, अब 40ले लानु।
अन्तिमलाई त 40 लानु।
दाम छ नि त। भाउ भएर चाहिँ हो, नत्र भने त
तिनीहरू जस्तो गरेर बेच्नै सक्दैन हौ।
तपाईँहरूले कहाँ सक्नुहुन्छ त? तपाईँहरूले भन्ने जहिले त्यही हो।
होइन, दोकानको जस्तो त बुझ्नु डल्लै जस्तै भन्छ नि, कसैले सक्छ?
अब त साग त छैन।
हामीले मात्रै होइन कि त्यो दोकानतिर जस्तो। त्यहाँ बजारमा 20-15 साग बिकेको छैन भने उनीहरूले 40-50ले बेचिराखेको हुन्छ नि।
म त सुरुवाल
अनि मान्छे छक्क पर्छ अरे, 15-10ले साग बिक्दैन भने त्यो दोकानमा गएर त 50-60 भन्छ। मैले एकचोटि गएको त्यतिखेर सन्चो बनाएर हस्पिटल गएको बिन्दा लिएर, अनि त्यहाँबाट साग हामीले त्यतिखेर 15-20 बेच्न सकेको थिएन बजारमा। त्यो दिन चाहिँ म गइनँ, तर मकैको चामल छ भात खाने, मकैको भात खानु पनि पर्ला, साग लगेर पकाउँछु भनेर दोकानमा सोध्न पसेको त म त अनि लु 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 नखाने साग भनेको मैले। उहाँ अब त्यस्तो त्यस्तो मुठा बजारमा यति साग मुठा पारेको 50 रुपियाँको भन्छ। भएर नखाने, अनि बरु उतै भोलितिर खाउँला भनेर अनि नकिने। 15 रुपियाँ 20 रुपियाँ मुठा, यत्रो मुठा साग कहाँ छ यो? एक मुठी सागमा 50 रुपियाँ लाएर किन किन्नु, नकिन्नु भनेर मैले बिन्दा किन्नु नदिएँ।
सक्यो, यसमा त मेरो घाटा छ। मैले के पो अरे, सोप मात्रै 5-6 माना किनेको, सोप 6 माना बिउ किनेको 2000। अनि त्यहाँबाट 6 बोरा त मलै मात्रै गएको 250 रुपियाँ बोराले। अनि त्यहाँबाट खेताला लगाएर खुवाएको त त्यो परै जाउँ, सागको बिउ परै जाउँ, अनि जोतेको 1000 रुपियाँ कता गयो? छैन त। यसपालि त मेरो त सागले त डुबाउनुसम्म। सोप हुन्छ होला भनेको, सोप पनि भइदिएन।
खेतालो मल ससुरै छैन।
अनि यहाँ अब साग यो सोप गोडौँ कि भनेर एक मनले यसो विचार गर्छु। अब यो गोड्नु पनि तपाईँको खेताला चाहिन्छ है। खेताला चाहिएपछि अनि भएन। अनि अब बरी मरी मरी खेताला लगायो भरे भइदिएन भने त फेरि डुब्यो। अब चाहिँ चुप्पो लागेर सिरक ओढेर बस्ने, अब केही नगर्ने, हरेस खाएको मैले। हजुर अँ हान्जी यसलाई मैले अब डिभोर्स दिएको। सागसँग मेरो सम्बन्ध टुट्यो गाइज।
सबैको बेलै नभए मुराइदियो, साइलीको पनि यस्तो मुराउनु बेलै भएको थियो।
अनि यो साग फेरि हुन्छ त?
यो झारले खाइन,
झारले खाएको छ। अब यो गोड्नुको लागि फेरि, यो गोड्नुको लागि फेरि खेताला चाहियो। होइन, अस्ति गोड्नु खोजेको थिएँ मैले चाहिँ, सोप मसिनो थियो र नि, मसिनो सोप थियो कि, अनि यसो सोप पनि हुन्छ होला भनेर माया गरेर राखेको त भएन, काम छैन। यस्ता नाथे साग बेचेर भन्यो, फेरि यता यसो सोपहरू हेर्छु, अलिक देख्छु, माया लाग्छ फेरि। अँ कतै भइहाल्छ कि भन्छु फेरि। ऊ पानी चुहिनु थाल्यो फेरि। यो पानीले गरी खानु नदिने भयो। गरी खानु नदिने भयो यो सागले, गरी खानु नदिने भयो पानीले। बाख्रालाई घाँस दिनु भयो।
अगाडि खै मजाले नै खाँदैन यो घाँस, जङ्गलबाट ल्याएको झन् खानै खोज्दैन।
भिजेको होला झन् खानु खोज्दैन नि, भिजेको घाँस छ भने त। यता दिनु, यता दिनु त। यो बाख्रा जस्तो सुकघरी त कोही पो हुनु मान्दैन। फेरि टप्किनु थालिगयो त। अघिदेखि टिप्ने कोसिस त गरेको, घरि फेरि पानी पर्छ, फेरि एकछिन फेरि पानी पर्छ, फेरि पानी पर्न थालिगयो भने के गर्नु, गाह्रै छ। 1 2 3 4 5 6 7 मुठा टिपेको साथीहरू, पानी पर्न थालिगयो। यति साग टिपाइछ, पानी पर्न थालि त गयो। जिन्दगी गाह्रो छ, के गर्नु होला नि यसलाई। आँखा नगर्दै अलिकति दिन त, अलिकति दिन थोरै, त्यत्रो होइन। पक्रिनु त, भाग्नु भाग्नु मान्छे भाग्नु, पुरा साग बोकेर फोन होस् होस्, यहाँ ल्याउनु त। ए दिमाग खराब, बोक्नु त मान्छे। पानी परेर के ल साथीहरू, पानी पर्यो पानी पर्यो पानी पर्यो पानी। ल साथीहरू, पानी परेर साग टिप्नै दिएन है। हाम्रोतिर चाहिँ लगातार पानी परिरहेको छ। अहिले चाहिँ असोज लाग्दासम्म पनि पानी परेको परेको छ। यस्तो हालत छ। पानीले पनि गर्ने गर्छ हौ। फेरि पानी रह्यो अनि हामी चाहिँ फेरि बारीमा निस्केको, चिसो न चिसो हिलो बनायो। यति पानी परेर चाहिँ कालो भएको थियो अलिक दिन।
हरियो देखेँ बल्ल। अघि त कालो पो देख्थ्यो त। खै यो सोप देखेर लोभ पनि लाग्छ, गोडौँ कि जस्तो पनि लाग्छ, फेरि हुँदैन पनि जस्तो लाग्छ।
अलिकति चाहिँ गोडेर विचार गर्नु क्या।
हजुर?
जस्तो भन्नु।
अलिकति गोडेर विचार गर्नु।
थोरै ठाउँ गर्नु त। कति ठाउँ गोडेको?
कुनै कुनै ठाउँमा त मजाले छ।
कुनै कुनै यो राम्रै रहेछ।
कुनै कुनै ठाउँमा चाहिँ फेरि सोपै छैन। अझ त दाईहरू त आउनुहुन्न क्या दिदी साग लिनु?
यता आउनु न साग।
अहिले कता जानुहुन्छ?
अस्तिको दिन कागुने जान्थ्यो।
कागुने? कागुनेतिर पनि छ साग?
आज त यतै छ, कतै छ।
यता त कहाँ छ होला र साग, अब यता त कतै त छैन। त्यही मनुहरूकोमा होला। भोलि? मेरो पनि साथीहरू अब यो वर्षको अन्तिम साग टिपाइ, 2082 सालको अन्तिम साग टिपाइ होला जस्तो छ यो बर्खाको चाहिँ साथीहरू। अब रायो साग चाहिँ अब बिस्तारै बिस्तारै पछि, अब यो सोप पनि एकचोटि यसो हेर्दाखेरि त गोड्नु मन लाग्दैछ, भयो भने अब गोडिदिने, भएन भने चाहिँ छोडिदिने। यता ल्याइदिनु त भान्जी। कुनै कुनै ठाउँमा त अब सोप छनु चाहिँ छ अब, तर यो लोकल पातलो पातलो भए पनि हुनु त मजाले हुन्थ्यो। अहिले नै मग मग गनाउँदैछ लोकल सोप। अलिक पत्याएको भान्जी तितो थिएन भने साग खाने भए राख्नु है। अब त खान्छु भन्दा पनि पाउँदैन, सागै छैन अब त। अब यो लट्टे साग हान्यो भने हुन्छ कि हुँदैन दिदी भाउ? तर लट्टेको पनि बिरुवै छैन, यसो बिउ नै छैन, त्यो पनि किन्नै पर्छ। भाउजूसँग किनेको नि कति, 5 मानाको 400 रुपियाँ मानाले किनेको। मानाले, एक मानाको 400, अनि 5 मानाको 400ले 5 मानाको 2000 भेटायो होइन त। अनि एक माना चाहिँ भाउजूले थपिदिनु भएको थियो। तोरीको बिउ पनि दिनुभएको थियो। अब तोरी भएन, सोह्र सरादमा बिक्थ्यो नि त यो, होइन? ए, के भन्छ? अनि तोरी त पानी, अनि साग त यस्तो हालत गर्दैछ, झन् तोरीको के हालत हुन्छ?
खिलिपितिली निकालिदिन्छ नि।
छोरा छोरा भोलि त तोरीको दबाई पनि गएन। अस्ति छोरा छोरा पैसा गरेको अस्तिको दिन पो मलाई कान्छाले झार्यो।
को कान्छाले?
खमल।
को छ मलाई भने? हँ?
उनी खनाको खमल।
ए ए ए।
अस्तिको दिन झारेको थियो, पानी आउनु थालेको नि। प्याप्ला प्याप्ला भइगएको, टुप्पो चाहिँ खाइ जाउँ जस्तो पानीले सन्धिमा फेरि। टुप्पो चाहिँ कल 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 तल खेतमा चाहिँ टिप्ने क्या।
कहाँ चाहिँ बनाएछ त तोरी साग? यसपालि तोरी त अनि म पनि यो तल्लो गरामा तोरी हान्नु भनेर त साग नहानिकन गरेको, बरु सागै हानिदिएको भए यतिखेर बरु यसो यसो जति भए पनि भाउ आए पनि भनेर के गर्नु, तोरी यसो एक झमक हानिदिनु पर्यो, त्यसलाई गोड्नु पनि पर्दैन, केही पनि गर्नु पर्दैन भनेर सोचेको त भएन। सागको व्यापारले यसपालि हावा खुवायो। के चाहिँ सोप? किन अहिले
तपाईँले 400 रुपियाँ मानो भनेपछि त 400 रुपियाँ मानो पर्दाखेरि त फेरि दिएको जस्तो भयो नि त, 100 रुपियाँ मानो पनि परेन।
यता दिनु त।
2 किलोमा पनि बेसी अब सुत्तली भन्नुहुन्छ नि त।
ए बजारको भनेको कि के
यतैको हो मान्छे कि हरियोतिरकै कताको हो लगेर 200 रुपियाँ किलो दियो।
लोकल कि
लोकलै हो, मकमक बास्ना आइरहेको छ।
त्यस्तो लोकल थाहा भएको त किनिराख्छ नि, फेरि अब यो भएन भने त अर्को हान्दा हुन्थ्यो नि त। तर यसो हेर्दाखेरि चाहिँ अब पानी आइदिएन भने त यो पनि यसो गोड्दाखेरि त हुन्थ्यो होला है दिदी।
पानी आएन भने त यो त सकिने भने त भरि।
लोकल त्यसरी थाहा पाएको भए त हुन्थ्यो नि।
लोकल
हाइब्रिड त बजारमा पनि पाउँछ 500 रुपियाँ केजी। ए 500-600 रुपियाँ केजी।
200 केजी दिएको। तर मलाई दाना सो पत्ता भएको म किन्छु, दाना भएको किन्दिनँ, तर बास्ना चाहिँ सुन्दा मकै मकै आइरहेको। लोकलै होला त्यो, यतैको हो कि त सिमानटारतिरको हो कि हरियातिरको हो मान्छे त।
त्यसरी थाहा पाएको भए त किन्थ्यो नि। अहिले अब पछुवा हान्दाखेरि पनि, तर यो पछुवा अब सबैको अगाडि हानेको बिगार्यो, पछुवा हान्ने फेरि टन्नै निस्किन्छ होला के।
बिगार्यो नि अब।
उहाँ साइलीहरूको त मेरोभन्दा अगाडिको झन्, उनीहरूको उम्रिसकेर त मैले हानेको। मेरो त त्यो थोरै ए पानी नआइदिएको भए त मेरो त यो मजाले हुन्थ्यो। साइलीहरूको चाहिँ अगाडि पानीले बिगारिदिइसकेको थियो, सक्यो, खेल खत्तम भयो।
यो फेरि पछिको पानीले
पछिको पानीले बिगारेको।
लाउन जस्तो भएको थियो नि त।
ए पानी लाउनु पो परेको थियो एकचोटि त मैले यो सागमा पानी पनि अलिकति छिटेको, फेरि पानी आइगयो।
गोटी त छिट्दैन यो पानी आउन।
छिट्यो बरु हातले छिटेको पनि हुन्छ, तर फेरि पानी पऱ्यो भने खडेरी भएर फेरि धारामा नालामा पानी। आज आएन नि भान्जी पानी? आएन नि। म बिहान लुगा सुगा धोएँ, पानी नै आएको थिएन। अब भोलि चाहिँ यसो पर्दा सर्दाहरू धुनु पऱ्यो भनेको, घाम कतिको लाग्दिने। ए यसपालि गाह्रो बनायो यो पानीले। कतिसम्म छ नि यसो यो भदौसम्म ए असोजसम्म होला हौ पानी जस्तो लाग्छ मलाई। नौराथा चाहिँ कहिलेसम्म हो दिदी?
9 दिन हुन्छ नि। नौराथा भनेको 9 दिन।
नौराथा स्टार्ट भइसक्यो?
अनि अस्ति औँसीदेखि नौराथा लागेन त।
ए
औँसीको दिनदेखि नौराथा लाग्छ 9 दिन। नौराथा पानी आउँछ भने चाहिँ फुलपाती दुर्गातिर चाहिँ हुन्छ होला।
के हिले दसैँ हुने हो?
हिले दसैँ
पानीले त आँखै पो खोल्नु आँटेन त। फेरि यो यस्तो रहेछ हौ, यो हाम्रो गाउँमा मात्रै धेर पानी पर्दो रहेछ। हिजो हामी यता कति पानी परेर, हिजो होइन अस्तिको दिन घुम्नु गएको होला, उता खदम खोलातिर चाहिँ पानी परेको थिएन। उहाँ तल पानमालादेखि उता पानी नै थिएन। त्यही त अस्ति पानी नआएको गोड्नु पर्यो भनेर सोचेको, फेरि पानी पर्नु थालिगयो। अनि अब यो गोड्यो भने त झन् सबै यसको जरा पल्टाइदिन्छ। अब यसो 2-3 दिन यसो विचार गर्नु पर्यो।
यो गोडेर गोडिसकेपछि 3-4 दिन पानी नआएलाई दरी नदिए चाहिँ अलिअलि आए पनि थाम्छ यसले। यो झारभित्र लुक्लुक भएको छ नि।
त्यही भएर झारले अलिक जोगिन्छ भनेर छोडिदिएको। मान्छे हराउने बेला भइसक्यो झारमा, झारघारीमा। अहिले एउटा एउटा सोप चुट्टिँदा त कस्तो मिठो गनाएको छ।
मम्मीहरू आउनुभएछ। त्यहाँको भारी हालेर ल्याउनु नि दिदी, कति मुठा भएछ? 9 मुठा कति थियो? तपाईँहरू पनि खानु न नि। ल साथीहरू, हाम्रो चाहिँ फाइनली साग टिपिसक्यो। यस्तो छ सागको बारीको हालत, सबै झारले पुरेर छैन। अनि फाइनली यहाँ साग चाहिँ मैले टिपिसकेँ। कति मुठा भएछ त? 1 मुठा, 2 मुठा, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, दिनु न, 35, तपाईँ पनि खानु, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 48, 48 मुठा भएछ यहाँ। त्यहाँ कति 9 मुठा होइन? 48, 49, 50 भनेपछि 57 मुठा भएछ। ल साथीहरू, मेरो चाहिँ साग 57 मुठा भयो। बर्खामा पनि यस्तो दामीको साग छ है मेरोमा चाहिँ, तर अहिले चाहिँ फाइनली सक्यो। गर्दै लाउनु न त्यहाँ 9 मुठा होइन? कहिले काहीँ मिस्टेक पनि गरिन्छ नि त। खाँदै गर्नु, मम्मीलाई दिनु, तपाईँ खानु। 37, 38, 39, 40, 41, 42, 43, 44, 49, 50, 51, 53, 54, 56 मुठा रहेछ ल। 56 मुठा भएछ। दशा सक्यो। पापाकी परीसँग खाइदिनु भएको।
अन्तिममा।
अँ, सुरुमा नआएको, अन्तिममा।
अस्ति बचिसकेर।
अस्ति अस्ति त थोरै थोरै नि साग नि, अन्तिममा यो मैझारो आएछ। अन्त बोक्नु सजिलो हुन्छ तपाईँलाई, नाम्लो पनि बोक्नु। ऊ त्यो पर ढुङ्गामा गाह्रो भएकोमा। उता ढेसाउनु। ल साथीहरू, आजको हाम्रो साग टिप्ने काम पनि सक्यो। अनि यहाँनिर भान्जीहरू बहिनीहरूले सघाइदिएर दिदीले पनि सघाउनु भयो। साग नटिप्नु पर्यो भनेर सोचेको, फेरि पानी परेको परेको भएर मौसम गडबडी भइरहेछ नि त, त्यही भएर नटिप्नु पर्यो भनेको। फेरि दिदी आउनु भएछ, अनि यसो टिप्यौँ। अनि साग चाहिँ मैले मुडाइदिएको। अब यो बर्खाले गर्दा साग हुँदैन नि त। अनि मेरो चाहिँ कति 56 मुठा साग आएको थियो। अनि पैसा चाहिँ यति, मेरो अन्तिम सागको पैसा यति नै हो यो सालको चाहिँ। अब यतिले चित्त बुझाउनु पर्ने छ, लगानी नाफा साफा केही होइन, सक्यो गोलीमार। ल साथीहरू, अनि अब त्यस्तै हो, कति पैसाहरू कति लगानी गरेको थिएँ, त्यस्तै हुन्छ साथीहरू। अब के गर्नु त, लगानी जहिले तहिले लगानी त अरू बेला त उठ्थ्यो, यसपालि चाहिँ मलाई डुबाउनुसम्म डुबायो, केही छैन अब होइन, जस्तो छ त्यस्तै हो।
चित्त बुझाउनु पर्ने हुन्छ। सो साथी, त्यही भएर ल साथीहरू, अनि आज चाहिँ मेरो भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। आज चाहिँ मेरो साग टिपेको भिडियो छ, म यहीँ इन्ड गर्छु। अनि आज सायद यो भ्लग अपलोड हुन्छ हुँदैन, अब एडिट गर्नुपर्ने छ साथीहरू है। त्यही भएर भिडियो पानी परेर कहीँ नगएर भिडियो पनि केही छैन। सो साथीहरू, अनि आजको साग टिपेको भिडियो चाहिँ फाइनली म यहीँ इन्ड गर्छु। त्यहाँ मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला। अनि हजुर कोही मेरो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गर्नु नबिर्सिनु होला भन्दै thank you for watching, love you YouTube, bye bye साथीहरू, बाई बाई।